चीन भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री केपी ओलीको चिनिया प्रधानमन्त्री ली छ्याङको उपस्थितिमा 8 विषयमा सहयोग सम्बन्धी सहमति भएको छ। आज दुई मुलुकका प्रधानमन्त्रीको द्विपक्षीय वार्तापछि 8 विषयमा सहकार्य गर्ने सहमति पत्रमा हस्ताक्षर भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। व्यापार प्रवर्धन, प्राविधिक सहयोग आदान प्रदान लगायत विभिन्न 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको हो। नेपाल र चीन बीच टोखा छहरे सुरुङ मार्ग निर्माण गर्ने, नेपाल चीन व्यापार आदान प्रदान, नौतले बसन्तपुर दरबार पुनर्निर्माण र मासु निर्यात सम्बन्धी समझदारी भएको हो। त्यस्तै विकास योजना, आर्थिक तथा प्राविधिक सहयोग, नगद सहयोग, स्वयंसेवी शिक्षक भाषा सहयोग सम्बन्धी र नेपाल टेलिभिजन र चिनिया सञ्चार समूहबीच सहयोग आदान प्रदान गर्ने समझदारी पनि भएको छ। यसअघि ओलीलाई चिनिया समकक्षी ली छ्याङले ग्रेट हल अफ पिपलमा स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीको सम्मानमा चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रस्तुत गरेको थियो। समारोहमा अन्य चिनिया नेताहरू पनि सहभागी थिए। प्रधानमन्त्री ओलीले आजै चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यतालिका छ। प्रधानमन्त्री ओलीले आज नै चिनिया जनकंग्रेसका स्थायी समिति अध्यक्ष झाओ लोजीसँग पनि भेट्नेछन्। ओलीले बुधबार पेकिङ विश्वविद्यालयको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। सोही दिन नेपाल चीन बिजनेस फोरमले आयोजना गर्ने कार्यक्रममा पनि प्रधानमन्त्रीको सम्बोधन हुनेछ। बेजिङ स्थित नेपाली दूतावासले बुधबारै गर्ने एक कार्यक्रममा पनि प्रधानमन्त्री ओली सहभागी हुने बताइएको छ। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल यही 17 गते चीनको औपचारिक भ्रमणको लागि बेजिङ पुगेको हो।